ओम नमः शिवाय। समस्त नारी शक्तिहरूको महानतम पर्व हरितालिका तीजको दिनमा हामी व्रत उपासना गर्दछौँ। यस वर्ष यसको तिथि के रहेको छ, मिति के रहेको छ र यसको वास्तविक पूजाविधि जो भगवान शंकरले माता पार्वतीलाई उपदेश गर्नुभएको छ त्यो पूजाविधि के रहेको छ र यसै गरी यस दिनका दिनमा के खाने के नखाने, यो व्रत गरेर वास्तवमा पतिको आयु बढ्ने हो कि अरू केही पनि फल छ त्यो पनि म हजुरहरूलाई बताउँछु। र यसै गरी यस दिनका दिनमा गर्भवती भएकाहरूका लागि रजस्वला हुने, जुठा सुत्केर परेर हुन सक्ने जुन अप्ठ्यारो छ त्यसको निर्णय के लिने त्यस सम्बन्धमा पनि जानकारी गराउँछु। र व्रत सकिसकेपछि पारण गर्नुपर्ने हुन्छ, त्यो पारणको विधि के रहेको छ र समय के रहेको छ त्यो पनि बताउँछु। र विदेश आदिमा भएर अप्ठ्यारोमा परेर यदि हामीले व्रत गर्न सकेनौँ भने व्रत नगरेको दोष नलागोस् त्यस्तो विधान के रहेको छ, सम्पूर्ण हजुरहरूका मनमा उठ्न सक्ने जिज्ञासा र हजुरहरूका प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हरितालिका तीजको हार्दिक हार्दिक शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा म जानकारी गराउँछु, क्रमशः सबै जानकारी दिन्छु, धैर्यपूर्वक हेर्ने कष्ट गर्नुहोला। विक्रम सम्वत 2079 साल भदौको 14 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अगस्त 30 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी हरितालिका तीज भन्दछौँ, त्यसको व्रत उपासना गरेर भगवान शंकरको आराधना गर्न गइराखेका छौँ। आलिभिर हरिता यस्मात् तस्मात् सा हरितालिका, अर्थात् साथीहरूले हरण गरेर लगेर जङ्गलमा राखेका थिए। कारण के थियो भन्दा विष्णुसँग पार्वतीको विवाह गरिदिने हिमालयले निर्णय गरेका थिए पार्वतीका बुवाले। त्यति बेला भाद्र शुक्ल महिनाको तृतीया तिथिका दिनमा अर्थात् यही व्रतलाई माता पार्वतीले चाहिँ भगवान शंकरको आराधना गरेर गर्नुभयो, जसको फलस्वरूप भगवान शंकरले दर्शन दिनुभयो र पति रूपमा यही व्रतका प्रभावले भगवान शंकरलाई पाउनुभएको थियो भनेर समस्त नारीहरूले माता पार्वतीको अनुसरण गरेर यो हरितालिका तीज, हरिता आलिभिर साथीहरूले हरण गरेर लगेको व्रत गरेको कारणले गर्दा त्यो यसरी चाहिँ नाम रहन गयो भनेर हामीले महात्म्यमा विस्तृत कथा हजुरहरूलाई म सुनाउँछु। यसरी चाहिँ यो व्रत भएको थियो। सत्ययुगमा माता पार्वतीले गर्नुभएको थियो। अब सत्ययुगमा माता पार्वतीले 12 वर्ष धुम्रपान गरेर 64 वर्ष पात मात्रै खाएर त्यसरी त्यसरी व्रत गरेर गर्नुभएको थियो। अब त्यस्तै हामीले गर्नुपर्छ भन्न खोजेको होइन। यस दिनका दिनमा हामीले यदि भगवान शंकरको आराधना गऱ्यौँ, माता पार्वतीले यसरी गर्नुभएको थियो, आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो शरीर अनुसार हामीले चाहिँ माता पार्वती र भगवान शंकरको यस दिनका दिनमा पूजा गर्नाले भगवान शंकरले के भन्नुभएको छ भने तेन व्रत प्रभावेण सौभाग्यम साधितम त्वया भन्नुभएको छ। तिमीले मसँग विवाह गर्नु यो हाम्रो राम्रो गृहस्थ हुनुमा त्यही व्रतको प्रभाव हो भनेर भगवान शंकरले माता पार्वतीले भन्नुभएको छ। यो व्रत गरेर पतिको आयु बढ्छ, पतिको आयु बढाइदिन श्रीमतीले मात्रै व्रत बस्ने आदि इत्यादि छ। एउटी नारीमा सहन शक्ति असाध्यै हुने गर्दछ। नारीमा पवित्रता, नारीमा श्रद्धा, भक्ति, प्रेम असाध्यै बढी भगवानले दिनुभएको हुन्छ। त्यसै कारणले गर्दा परिवारको सुख शान्ति समृद्धिका लागि यस दिनका दिनमा आफ्नो क्षमता अनुसार व्रत बसेर परिवारको कल्याण चाहने नारीको आफ्नै स्वभाव हो, वास्तविक स्वभाव हो, किनकि ऊ करुणाकी मूर्ति आमा हुनुहुन्छ नारीहरू। त्यसै कारणले गर्दा यस दिनका दिनमा व्रत उपासना गर्नेलाई विभिन्न भ्रान्तिहरूसँग तुलना गरेर, विभिन्न अधिकारसँग जोडेर, राजनीतिकरण गरेर यस्ता कर्महरू हाम्रो संस्कृतिमाथि मात्रै प्रहार हो। श्रद्धा भक्ति हुने नारीहरूले यस्ता झमेलामा नपरिकन हामीले यस दिनका दिनमा भगवान शंकरको आराधना गरेर परिवारको खुसी, आफ्नो पतिको, आफ्नो सन्तानको कल्याण चाहने मात्रै हो। त्यस कारणले गर्दा यसलाई अन्यथा सोच्नु केवल हाम्रो संस्कृतिमाथिको प्रहार मात्रै भनेर हामीले बुझ्नु पर्दछ र यस दिनका दिनमा हामी व्रत उपासना गर्नुपर्दछ। भगवान शंकरले त के भन्नुभएको छ भने सप्त जन्म भवेत राज्यम सौभाग्यं चैव वर्धते भनेको छ। केवल पतिको आयु मात्रै होइन, 7 जन्मसम्म हामीलाई चाहिँ राज्यको प्राप्ति हुन्छ, सौभाग्यको वृद्धि हुन्छ भनेको छ। त्यसै कारणले गर्दा यो व्रत गरेर जे पनि पाइन्छ। हामीलाई थाहा छ साउन महिनाभरि भगवान शंकरको पूजा आराधना गर्दा महिमा जानेकै छौँ। भगवान शंकरको पूजा गरेर के पाइन्न, सर्वथोकको प्राप्ति हुन्छ भन्नुभएको छ। त्यस कारणले गर्दा यो व्रत सर्वथोकको प्राप्ति गराइदिन सक्षम व्रत रहेको छ। अब यस दिनका दिनमा के खाने के नखाने भन्ने प्रश्न हुने गर्छन्। अघिल्लो दिन दर खाने दिन छ, हर्षोल्लासका साथमा चाहिँ व्रत होइन, दर खानुहोस्, रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस्। राति अबेरसम्म खानुहुन्छ, तर सूर्य अस्ताइसकेपछि मासुसम्म छोडिदिएको राम्रो हुन्छ। हामीले चाहिँ यस दिनका दिन त्यो गरौँ र राति सूर्य उदाउनुभन्दा अगाडि नै हजुर ब्रस स्रस गरेर चाहिँ निवृत्त भएर सुत्नुहोला।
र चाहिँ भोलिपल्ट बिहान उठिसकेपछि हामीले सङ्कल्प गर्दाखेरि आफ्नो शरीरलाई विचार गरेर, अब पहिलोपटक बस्दै हुनुहुन्छ भने सकेसम्मको गर्दछु भनेर सङ्कल्प गर्नुहोला। तर जसलाई चाहिँ अब एकादशी बसिराखेको वा अन्य अन्य गरिराखेको अभ्यास छ भने निर्जला भन्छ, जल पनि नखाइकन, फल पनि नखाइकन, केही नखाइकन, केवल सास मात्रै लिएर यस दिनका दिनमा व्रत गर्नु। अब माता पार्वतीले गर्नुभयो भने हामीले आज एकैचोटि लिन खोज्नु हुँदैन। माता पार्वतीले त त्यति धेरै कष्टदायक गर्नुभएको थियो, त्यस्तै गर्न सकिन्छ भन्ने होइन। कलियुगमा अन्न र जलमा गएर प्राण बसेको छ। त्यसकारण हामीले जतना शक्ति उतना भक्ति गर्नाले पनि हामीलाई उत्तिकै फल प्राप्ति हुन्छ। तर आलस्य गरेर उमा परेर चाहिँ नगरौँ होइन, आफ्नो शरीरलाई मात्रै माया मानेर होइन कि अलिकति कष्ट पनि व्रतमा दिनुपर्दछ। दिनका दिनमा हामी जल खाएर पनि व्रत गर्न सकिन्छ, फलफुलहरू खाएर व्रत गर्न सकिन्छ, दुधहरू खान सकिन्छ, फ्रुट्सहरू होइन, दुधहरू खान सकिन्छ, यस दिनका काजु बदामहरू खान सकिन्छ, घिउमा हामीले तारेका चिजहरू थोरै प्राण धान्नका लागि मात्र हामीले खान सकिन्छ। त्यसै कारणले गर्दा आफ्नो शरीरलाई विचार गरेर हामीले चाहिँ यस दिनका दिनमा व्रत उपासना गर्नुपर्दछ, गर्नुहोला। देखासिखीका पछाडि फल्नीले कसो गरी फल्नाले कसो गरे भन्नेतिर नजानुहोस्, आफ्नो शरीरलाई विचार गरेर गर्नुहोस्। भगवान शङ्कर करुणाका अवतार हुनुहुन्छ। हाम्रो शरीरलाई विचार गरेर गर्नुभयो भने अवश्यमेव हामीलाई उचित फलको प्राप्ति हुन्छ। अब गर्भ अवस्था छ, अपरेसन गरेका छौँ भने यस्तो अवस्थामा हामीले चाहिँ 5 महिना कटिसकेको छ, 6 महिना लागेको छ भने हामीले कुनै पनि प्रकारको व्रत गर्नु हुँदैन, कुनै पनि प्रकारको उपासनामा हामी सहभागी हुन सकिन्न, भगवानको नाम लिने, ग्रन्थहरू अध्ययन गर्ने हो। त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ आफ्नो गर्भको मात्रै ख्याल गर्नुहोस्, आफ्नो गर्भको बच्चाको ख्याल गर्नु नै ठुलो धर्म हो भनेर समस्त कुराहरूबाट छुटकारा दिइएको हो, कुनै बन्तेज होइन, यसरी हामीले बुझ्नु पर्यो। र हजुर रजस्वला भएर यस दिनका दिनमा व्रत गर्न सक्नु भएन भने, प्रतिवर्ष व्रत बस्नुहुन्थ्यो भने 5 दिन भएको छ भने त बिहान नुहाइधुवाइ गरेर हजुर व्रत उपासना गर्न सक्नुहुन्छ। तर 5 दिन भएको छैन भने हजुर चाहिँ व्रत बस्न अब ठाडो व्रत बस्न सक्नुहुन्छ। प्रतिवर्ष बस्नुहुन्थ्यो भने यस दिनका दिनमा शुद्ध खाने होइन, फलाहारहरू गर्ने, व्रत बसेर जो जो गरिन्थ्यो जसलाई ठाडो व्रत पनि भनिन्छ, त्यो हजुरहरूले गर्न सक्नुहुन्छ। अब चाहिँ जुठा पर्नुभएको छ, सुत्केरा पर्नुभएको छ भने यस दिनका दिनमा शुद्ध खानुहोस् होइन, तीजको रमाइलो गर्ने कर्महरू हजुरहरूले चाहिँ गर्नुहोस् आफ्नो हिसाबले चाहिँ, तर व्रत उपासना गरेर हामीलाई फल प्राप्ति हुँदैन। हजुरलाई यस वर्ष चाहिँ यो व्रत छुट्यो भनेर हजुरहरूले बुझ्नु पर्दछ। यस वर्ष हजुरले जुठा र सुत्केरा परेकाले गर्न मिल्दैन, यो मैले हजुरलाई बताएँ। अब अपरेसन गर्नुभएको छ, अब रोगी हुनुहुन्छ, औषधि खानुपर्ने छ भने यस दिनका दिनमा हामीले रोटीहरू खाएर सकिन्छ भने रोटीसम्म खानु, नत्र भने लसुन प्याज नहालेको, मासु मासु नभएको चिज खाएर हामीलाई दोष छैन। किनकि रोगीका लागि, वृद्धहरूका लागि, केटाकेटीहरूका लागि हरेक व्रतमा शास्त्रले छुट दिएको छ। यसै कारणले गर्दा हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ र उहाँहरूले यस दिनका दिनमा बिहान नुहाइधुवाइ गरेर भगवान शङ्करको पूजा आराधना, मैले अलि पूजा विधि बताउँछु, त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। रोगी र चाहिँ अशक्तहरूका लागि शास्त्रले छुट दिएको छ, हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यस दिनका दिनमा गर्नुपर्ने पूजा विधिको विषयमा म बताउँछु, जो भगवान शङ्करले माता पार्वतीलाई भविष्य पुराणमा भन्नुभएको छ। अब यस दिनका दिनमा हामी बिहान चाँडै गरेर उठौँ। उठिसकेपछि पहिलो शब्द भगवानको नाम लिउँ, भगवान शङ्करको नाम लिउँ, ओम नमः शिवाय भनौँ। र भनिसकेपछि हामी नजिकैको तल तलैया केही गङ्गाजी छ भने त्यहाँ जाउँ, नत्र भने घरमै पनि जौतिल मिसाएर पाइन्छ भने गङ्गाजल मिसाएर छर्लक्क स्नान गरौँ। र यस दिनका दिनमा सरफ साबुनको प्रयोग नगर्नु असाध्यै राम्रो हुन्छ, नगर्नु होला। व्रतको दिनमा सरफ साबुनको प्रयोग गर्न मिल्दैन, बरु अघिल्लो दिनै हजुरहरूले गर्नुहोला। र चाहिँ सरफ साबुनको प्रयोग नगरी कपालैसित हजुरहरू नुहाउनु होला। र नुहाइसकेपछि हजुरहरूले शुद्ध पवित्र वस्त्रहरू धारण गरेर माइतमा हुनुहुन्छ भने घरको पूजामा हजुरहरू सहभागी हुनुहोस्, नत्र भने जहाँ हुनुहुन्छ नित्य पूजा, आफ्नो दैनिक पूजा हजुरहरूले गर्नुहोस्। र गरिसकेपछि हजुरले हातमा जल लिएर कुश राखेर जौतिल राखेर चाहिँ व्रतको सङ्कल्प लिनुपर्ने हुन्छ। आफूले कसरी व्रत गर्ने हो, पहिला नाम भन्ने, गोत्र भन्ने, जे कामनाले व्रत गर्दै हुनुहुन्छ, यो व्रत कन्याले पनि गर्न सकिन्छ, विवाहिताले पनि गर्न सकिन्छ, गर्नुपर्दछ। र चाहिँ आफ्नो जे कामनाले व्रत गर्दै हुनुहुन्छ त्यो कामना परिपूर्ण होस्, भगवान शङ्करको कृपा होस्। र व्रतलाई कसरी गर्नुहुन्छ, जल नखाइकन, फल नखाइकन वा फलाहार गरेर, अब जति बेर सक्छु यसरी गर्छु के प्रभु, पहिलो पटक व्रत बस्दैछु भनेर भगवानलाई भन्नुहोस्, भगवानले स्वीकार गर्नुहुन्छ। तर सङ्कल्प गरेको कुरा दिनभरि पुरा गर्न सकियोस्, यसरी विचार गरेर अल्छी नमानिकन हैन, शरीरको धेरै माया नमानिकन हजुरहरूले चाहिँ सङ्कल्प लिनुपर्ने हुन्छ र चाहिँ भगवानको अगाडि पूजा मन्दिरमा हजुरले जल छोडिसकेपछि व्रतको सङ्कल्प भयो। अब हामीले जल खाने, फल खाने यताउति केही गर्न भएन, जो व्रत अनुसारको सङ्कल्प लिएको छ त्यसरी अगाडि बढ्नु पर्यो। अब जसरी स्वस्थानीमा हामीले मध्याह्नकालमा भगवान शङ्करको पूजा गर्थ्यौँ त्यसै गरी नै तीजको व्रतको पूजा पनि हामीले ढिलो ढिलो गर्नुपर्दछ। अब बालुवाको शिवलिङ्ग बनाउने भनेर भगवान शङ्करले भन्नुभएको छ। माइतीको आँगनमा हुनुहुन्छ, सबै सम्भव हुन्छ भने भगवान्ले के भन्नुहुन्छ, 4वटा 5वटा खम्बा गाडेर, केराका खम्बा गाडेर चौको बनाएर गर्न सकेको अझै राम्रो भन्छ। त्यसरी गर्न सके राम्रो, नत्र भने जे जस्तो व्यवस्था छ दियो गणेश कलशको स्थापना गर्ने, अघिल्लोतिर शिवलिङ्ग हैन जे बनाइएको छ, भगवानका फोटा मूर्ति तस्बिर जे छन् त्यो हामीले चाहिँ अगाडिपट्टि राख्ने र चाहिँ आराधना गर्नुपर्ने हुन्छ। र हामीलाई पतिको क्षमताले अर्थात् श्रीमानको क्षमताले जे जस्तो गरगहना, सिन्दुर पोते आदि प्राप्ति भएका छन् त्यसै अनुसारको चाहिँ सर्लक्क धारण गरेर एउटा पूर्ण नारीको रूपमा हामीले कपाल ढाकेर कपाल खुल्ला राखेर पूजामा सहभागी हुन मिल्दैन भनेको छ। सर्लक्क हामीले चाहिँ यो धारण गरेर पूजामा हामी चाहिँ सौभाग्यवती नारीहरू उपस्थित हुनुपर्दछ र हामीले यस दिनका दिनमा यसरी पूजा गर्नुपर्दछ। कसै गरी व्यवस्था मिलेन भने हामी नजिकैको मन्दिरमा पूजा सामग्री तयार गरेर पनि जान सक्छौँ। र चाहिँ पूजा आरम्भ गर्नका लागि हामीले सर्वप्रथम दियो बालौँ, दियो बालेर दियोको पूजा गर्ने, त्यसपछि बिचका गणेशजीको पूजा गर्ने, त्यसपछि आएर कलशका पूजा गर्ने र अगाडिपट्टि भगवान शङ्करलाई चाहिँ ओम नमः शिवाय भनेर त्यो जुन जुन माटाको वा जेको ज्योतिर्लिङ्ग छ हातले ढाकेर माता पार्वतीका साथमा मेरो व्रतलाई परिपूर्ण गर्नका लागि भगवान आइदिनु होला भनेर ओम नमः शिवाय 11 पटक भनिसकेपछि प्राण प्रतिष्ठा हुन्छ। भगवानलाई पहिला सर्वप्रथम ध्यान गर्नुपर्छ। त्यसको लागि बेलपत्र लिएर शिवजीको र माता पार्वतीको कैलाशमा बसेको स्वरूपलाई ध्यान गरेर त्यो बेलपत्र चढाइदिनुहोस्। भगवानहरू आकाशबाट आउनुभयो र बस्नुभयो भनेर एउटा कुशको टुक्रा शिवलिङ्ग मुनि राखिदिनुहोस् वा चाहिँ एउटा बेलपत्र बस्नको लागि आसन भनेर राखिदिनुहोस्। त्यसपछि भगवान शङ्करलाई पाउ धोइदिए भनेर थोरै जल चढाइदिनुहोस्। त्यसपछि अर्घ बनाउनुहोस् है। अर्घ बनाउन मैले सिकाएकै छु। 8वटा चिज राखेर दही, दुध, सुपारी, दुबो, अक्षता यस्ता चिजहरू राखेर चाहिँ हामीले यस दिनका दिनमा अर्घ तयारहरू गर्ने। अर्घ तयार गरेर अर्घ चढाइदिने। त्यसपछि भगवान शङ्करलाई दुध, दही, घिउ, मह, चिनी 5वटा चिज अलग अलगै गरेर ज्योतिर्लिङ्गलाई स्नान गराइदिने वा एकैचोटि पञ्चामृतले पनि स्नान गराइदिने, गङ्गाजलले स्नान गराइदिने। त्यसपछि भगवान शङ्करलाई भस्म हैन, चन्दन र यस्तै गरेर अबिरहरू नचढाउने, टुक्रिएका अक्षताहरू नचढाउने, भगवान शङ्करको फोटा मूर्ति तस्बिरहरूको अगाडि राता अक्षता भन्दा पनि सेतो चामल पखालेको नटुक्रिएका अक्षताहरू अर्पण गरिदिने, जौतिलहरू अर्पण गरिदिने, बेलपत्रहरू अर्पण गरिदिने। त्यसपछि माता पार्वतीलाई पनि सम्झेर हामीले यस दिनको दिनमा साडी चढाउन सकिन्छ। चुरा पोते ऐना काइँ सोह्र श्रृङ्गार माता पार्वतीलाई हामीले चाहिँ आफ्नो क्षमता अनुसार केही छैन भने अलिकति पैसो राखिदिउँ, एउटा बेलपत्र मात्रै पनि श्रद्धाले अर्पण गरे भगवान माता पार्वती खुसी हुनुहुन्छ। हामीले त्यस दिनका दिनमा त्यहाँ माता पार्वतीलाई पनि त्यही शिवलिङ्गमा सम्झेर नन्दी भृङ्गी सादी भगवानका जति पनि पार्षदहरू छन् तिनलाई पनि त्यहीँ सम्झेर हामीले शिवलिङ्गमै पूजा आराधना गर्न सक्छौँ। त्यसपछि भगवान शङ्करलाई हामीले धूप बाल्ने, दीप बाल्ने, बनाएको प्रसादमा तुलसी राखेर वा बेलपत्र राखेर भोग लगाइदिने। त्यसपछि दिव्य हामीले आरती गर्ने र चाहिँ 108 बेलपत्र गनौटा जे जे छन् ओम नमः शिवाय भन्दै हामीले यस दिनका दिनमा भगवान शङ्करका ज्योतिर्लिङ्गमा ती चिजहरू अर्पण गरिदिने र चाहिँ भगवानसँग प्रार्थना गर्ने, पूजा गर्ने। त्यसपछि हामी यस दिनका दिनमा अब पूजा सकिसकेपछि ढोग गर्ने, आशीर्वाद लिने, जानी नजानी सेवा गरेँ भनेर ती ज्योतिर्लिङ्गलाई यथावत राख्ने, सुरक्षित राख्ने। त्यसपछि हामीले जल खान सक्छौँ, फल खान सक्छौँ र बिहानैबाट हामीले महात्म्य राखिदिएका हुन्छौँ। त्यो महात्म्य कथाहरूलाई हजुरहरूले श्रद्धापूर्वक सुन्नुहोला। बिहानै सुन्न सकिन्छ व्रत सङ्कल्प लिइसकेपछि र यस पछाडि पनि हजुरले कथा सुन्ने। त्यसपछि दिदीबहिनीहरू रमाइलो गर्छौँ, विभिन्न रमाइलोमा सहभागी हुने र चाहिँ सहभागी भइसकेपछि दिनभरि पनि हामी झुटो नबोल्ने। अब यस दिनका दिनमा यौन सम्बन्ध राख्न हुँदैन, सुत्न हुँदैन हैन, यस समयमा चाहिँ तेल खान हुँदैन, यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला। त्यसपछि आएर हामी यस समयमा धेरै नबोल्ने, चाहिँ रङ्ग रमाइलोमा सहभागी आफ्नो हिसाबले चाहिँ हजुरहरू हुने र बेलुकामा पनि आएर हात खुट्टा मुखहरू धोएर पवित्र भएर हामीले जहाँ शिवलिङ्ग राखेका थियौँ त्यहाँ धूप दीप नैवेद्य गर्ने। र सकिन्छ भने यस दिनका दिनमा हामी रात्रि जागरण गर्नु भनेर विधानमा बताइएको छ। रातभरि भजन कीर्तन तीजका आफ्ना मनका व्यथा जुन हाम्रो नेपाली संस्कृति छ त्यसअनुसार गाएर जागरण गर्ने चलन पनि छ। र हजुरले चाहिँ विशेष अर्घ जो बिहान बनाउनु भएको छ वा नयाँ बनाएर चाहिँ ओम उमा महेश्वराभ्याम नमः भनेर सन्ध्याकालमा हजुरले चाहिँ भगवान शङ्करका अगाडि, शिवलिङ्गका अगाडि विशेष अर्घ्य हजुरहरूले पूर्वपट्टि फर्केर अर्पण गरिदिन सक्नुहुन्छ, अर्पण गर्नुहोला। हामीले थोरै फलाहार चाहिँ बेलुकाको सन्ध्या आरती गरिसकेपछि खान सकिन्छ र बेलुका पनि हामीले आफ्नो रङ्ग रमाइलो गरेर भगवानको नाम लिएर सुत्ने र भोलिपल्ट बिहान जब हुन्छ अब पारण कसरी गर्ने भन्ने सन्दर्भमा हामी बिहान उठेर नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेपछि शुद्ध पवित्र सुतेका वस्त्र नलाएर नयाँ वस्त्र धारण गरेर शुद्ध पवित्र होइन धोएका वस्त्र धारण गरेर भगवान शङ्करको चाहिँ ज्योतिर्लिङ्गलाई स्नान गराएर फेरि निभेका छन् भने ती दीपलाई पनि बालेर त्यहाँ हामीले फेरि पूजा आराधना गरेर अब प्रभु मैले जानी नजानी सेवा गरेँ भनेर भगवान्सँग क्षमा माग्नु। त्यसपछि एउटा पूर्ण पात्र बनाउनु पर्ने हुन्छ टपरीमा वा केहीमा पनि हजुरले त्यसमा चामल भरेर एउटा फल, एउटा सुपारी, एउटा जनै यथायोग्य पैसा राखेर चाहिँ मेरो नामले गोत्र मेरो व्रत परिपूर्ण होस् भनेर चाहिँ सद्ब्राह्मणलाई दिन सकिन्छ। क्षमताले पुग्छ भने कन्याहरूलाई टिको लगाइदिने, पुरो होइन बाबुहरूलाई टिको लगाइदिने, कुनै कुनै सौभाग्यवती नारीहरूलाई साडी होइन चुराको यहाँ पनि दान गर्न सकिन्छ भनेर विधानमा बताइएको छ। सक्दो गर्नु, नसके प्रभु सबै प्रणाम भनेर चाहिँ त्यो चाहिँ समय मिलाएर त्यो जुन पूर्णपात्र सङ्कल्प गर्नुभएको छ त्यो कुनै कुनै स्थानमा ब्राह्मणलाई लगेर मन्दिरमा लगेर छोडिदिन सक्नुहुन्छ। र गरिसकेपछि हामीले बल्ल भगवान्लाई नुहाएको चरणामृत वा भगवान्लाई चढाएको प्रसाद एउटा बिहान 7 बजेदेखि 9 बजे भित्रमा चतुर्थीका दिनमा अर्थात् 15 गते बिहान बुधबारका दिनमा हजुरहरूले पारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले नबोलिकन भोजन गर्न सक्नुहुन्छ। र गणेश चतुर्थी पनि यही दिनका दिनमा परेको छ। अब गणेशजीको जन्म भएको दिन हो, जसले गणेशजीको व्रत गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यस दिनको दिनमा अन्नलाई चाहिँ सुँगेर गाईलाई दिनुहोला। यस दिनको दिनमा यो अन्न चाहिँ गाईलाई सुँगेर दिएपछि हजुरलाई दोष लाग्दैन। यो कर्महरू हजुरहरूले गर्नुहोला। यसरी हजुरहरूको व्रत परिपूर्ण हुन्छ। अब विदेश आदिमा भयो, कुनै कारणले गर्दा व्रत बस्न सकिएन भने के गर्ने त भन्दा हामी चाहिँ यस दिनका दिनमा व्रत बस्न नसक्नु र नगर्नुमा फरक हुन्छ। सकिएन भने हामीले मनै मनले भगवानको चिन्तन गरौँ, स्मरण गरौँ र भगवानको चाहिँ नुहाउन सकिन्छ भने नुहाउन सक्ने अवस्थामा पनि हामी छैनौँ भने भगवानको स्मरण गरे पनि सबै आभ्यन्तर शुचि भनेको छ। भगवानको स्मरण गर्नाले मात्र पनि भित्रबाट र बाहिरबाट पवित्र भइन्छ भनेको छ। गर्नु र भगवानका कथाहरू यस दिनका दिनमा सुन्नु, जो कुरो हामीले प्रत्यक्ष शरीरले गर्न सकिन्थ्यो त्यो दिनमा मनै मनले चिन्तन गरे पनि भगवानले हामीलाई समस्त दोषहरूबाट बचाउनुहुन्छ भनेको छ। जसले मोहमा परेर शरीरको मात्रै माया मानेर भ्रान्तिमा परेर यो व्रतलाई गर्दैन तिनलाई 7 जन्मसम्म विधवा हुनुपर्छ, बन्ध्या हुनुपर्छ भनेर दोष पनि भगवानले बताउनु भएको छ। त्यसै कारणले गर्दा मानसिक रूपमा हामी सहभागी भए पनि हामीलाई उत्तिकै फल प्राप्ति हुन्छ। मानसिक पूजाको ठुलो महिमा बताइएको छ। भगवानका फोटा मूर्ति तस्बिरका अगाडि एउटा दियो मात्रै बालेर एउटा पुष्प, मनरूपी पुष्प अर्पण गर्नाले पनि भगवान भोले बाबा शङ्करले, माता पार्वतीले हाम्रा समस्त मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहुन्छ। यसरी निर्धक्क रूपमा श्रद्धाले जोडिए पनि भगवान शङ्कर प्रसन्न भइबक्सनुहुन्छ, किनकि भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भनेर पुराणमा भनिन्छ। श्रद्धा र विश्वास रूप हुनुहुन्छ भवानी र शङ्कर। त्यसै कारणले यसरी बस्नुहोला। केही नबुझेका कुराहरू हजुरहरूले कमेन्ट बक्समा लेखेर वा फोन गरेर सोध्न सक्नुहुन्छ। सबैलाई हरितालिका तीजको धेरै धेरै शुभकामनाको साथमा भिडियो लामो भए पनि सबै जानकारी दिने प्रयासमा लामो भएको हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमः शिवाय। जय जय श्री हरि।